खल्तीमा भएको स्मार्ट डिपोजिटको यो भिडियो चाहिँ पार्ट 2 हो। आज म तपाईहरुकै प्रश्नको उत्तर लिएर आएको छु। खल्ती र स्मार्ट डिपोजिट रिलेटेड एउटा भिडियोमा धेरैजनाले मलाई क्वेसन गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो। आज म तपाईहरुकै कमेन्टको र तपाईहरुले गरेको क्वेसनहरुको चाहिँ एन्सर लिएर आएको छु। नमस्ते, यहाँहरूलाई स्वागत छ मनी माइन्ड नेपालमा। तपाईहरु जसले पनि मलाई कमेन्ट मार्फत सोध्नु भएको थियो, जुन मेरो फर्स्ट पार्ट हेर्नु भएको थियो र स्मार्ट डिपोजिट रिलेटेड, त्यसको भाग 2 यो भिडियो तपाईहरुको लागि र तपाईहरुको प्रश्न उत्तरको जवाफ लिएर आएको छु, जुन तपाईहरुले सोध्नु भएको थियो मलाई कमेन्ट थ्रु। सो यहाँ स्क्रिनमा पनि तपाईहरुलाई राखिदिएको छु, कमेन्ट उहाँहरूले गर्नुभएको थियो। धेरैजनाले के सोध्नु भएको छ भने खल्तीमा डिपोजिट गरेको पैसालाई विथड्र चाहिँ कसरी गर्ने भनेर पनि सोध्नु भएको छ एउटा। अर्को छ र अर्को एकजना भ्युवरले सोध्दै हुनुहुन्छ, अनि खल्तीमा डिपोजिट गरेको पैसा चाहिँ एक वर्षपछि कहाँनिर आउँछ भनेर सोध्नु भएको छ। त्यो भनेको तपाईहरुको पहिला म तपाईहरुलाई चाहिँ खल्तीमा विथड्र कसरी गर्ने त भन्ने विषयमा कुरा गर्छु। र खल्तीमा विथड्र गर्नलाई चाहिँ तपाईहरुलाई म के सजेस्ट गर्छु भने, यदि तपाईहरुले लगानी गरिसके पछाडि तपाईले एउटा समय अवधि तोकिसक्नु भएको हुन्छ, त्यो समय अवधि पुरा हुने बेलासम्म चाहिँ तपाईहरुले विथड्र नगर्नु के हैन। तपाईहरुले बरु सानो अमाउन्ट हाल्नु, आफूले कति सक्छु जस्तो लाग्छ त्यो सानो सानो अमाउन्ट डिपोजिट गर्दै जानु। त्यो किन नै विथड्र गर्नु पर्यो र तपाईले आफ्नो समय अवधि पुरा भइसके पछाडि अटोमेटिकली तपाईको इन्भेस्टमेन्ट विथ the इन्ट्रेस्टसँगै आएर तपाईहरुको एज अकाउन्टमा आएर बस्छ है। तपाईहरुलाई इमर्जेन्सी नै पर्यो, कहिलेकाहीँ खल्तीको पैसा पनि ल डिपोजिट गरेको पैसा निकालौँ त भन्ने छ भने तपाईहरुले त्यहीँ देख्न सक्नुहुन्छ। तपाईहरुले जहाँ डिपोजिट गर्नुभएको हुन्छ, डिपोजिटको तपाईको भित्र जानुभयो भने तपाईहरुले त्यहाँ देख्न सक्नुहुन्छ जुन तपाईहरुको अमाउन्ट पोर्टफोलियो छ त्यसको साइडमा चाहिँ 3 डट छ। त्यहाँनिर 3 डटमा तपाईहरुले क्लिक गर्नुभयो भने त्यहाँनिर देखाउँछ तपाईको विथड्र, अर्ली विथड्र भनेर एउटा अप्सन देखाउँछ र अर्को अप्सन देखाउँछ अटो सेटअप भनेर देखाउँछ। र तपाईले अर्ली विथड्रमा फेरि क्लिक गर्नुभयो भने तपाईले त्यहाँनिर भित्र गइसके पछाडि फेरि अर्को अप्सन देखाउँछ र तपाईहरुले विथड्र गर्ने कि क्यान्सल गर्ने भनेर पनि देखाउँछ। र तपाईहरुले अर्ली विथड्रमा चाहिँ क्लिक गरेर आफ्नो डिटेल्स हाल्नुपर्ने हुन्छ, जहाँ तपाईहरुले त्यो पैसालाई विथड्र गर्न सक्नुहुन्छ। जहाँ कि तपाईको स्मार्ट डिपोजिटमा जम्मा भएको पैसा कहाँ पठाइदिने त भनेर उसले सोधिरहेको हुन्छ। त्यो चाहिँ तपाईको एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ, जहाँ कि तपाईहरुले खल्ती आइडीमै तपाईले त्यो पैसालाई ट्रान्सफर गराउन खोज्नु भएको छ कि तपाईले आफ्नो ब्याङ्क अकाउन्टमा ट्रान्सफर गराउन खोज्नु भएको छ, त्यही अनुसारको तपाईले डिटेल राखिसके पछाडि तपाईको पैसा त्यहाँबाट कुन अकाउन्टलाई एट्याच गर्नुभएको हुन्छ त्यो अकाउन्टमा चाहिँ आउँछ। र त्यो थियो विथड्र कहाँ गर्न कसरी मिल्छ भन्ने कुरा। र अर्को अटो सेटअपको कुरा गरिहालेँ मैले तपाईँलाई, अटो सेटअपको बारेमा पनि भनिदिन्छु। यदि तपाईँले स्मार्ट डिपोजिटमा पैसा जम्मा गर्दै जानुभएको छ र तपाईँको कहिलेकाहीँ हामीहरूले भुल्न सकिन्छ है, मैले पनि कतिपटक मिस गरिरहेको छु होइन, स्मार्ट डिपोजिटमा पैसा पे गर्नुपर्ने छ भन्ने कुरालाई मैले मिस गरिरहेको हुन्छ। त्यसको लागि भनेर मञ्जुश्री फाइनेन्सले के गरिदिएको छ भने अटो सेटअप भनेर चाहिँ एउटा फिचर ल्याएको छ। त्यो अटो सेटअप भनेको चाहिँ तपाईँले एकपटक सेटअप गर्नुहुन्छ र तपाईँले कति अमाउन्ट डिपोजिट गर्ने भनेर तोक्नु भएको छ, त्यो अमाउन्ट डिपोजिट तपाईँले त्यहाँ डिटेल्स हाल्नुहोस् र कहिले पे गर्ने भनेर मन्थली हो कि विकली हो कि भनेर तपाईँले त्यहाँ गएर अटो सेटअपमा सेट गर्नुभयो भने चाहिँ तपाईँले स्मार्ट डिपोजिटलाई पे गर्ने पैसा तपाईँ आफैले भुल्नुभयो भने पनि त्यहाँबाट चाहिँ तपाईँको खल्तीमा भएको अकाउन्ट उसले अटोमेटिकली लिएर जान्छ। र यसो पनि यो अर्को झन्झट पनि सजिलो भइसकेको छ। र जुन अर्को प्रश्न गर्नुभएको थियो कि समय अवधि पुरा भएपछि पैसा चाहिँ कहाँ आउँछ भनेर, उहाँको क्वेसनको एन्सर पनि मैले सुरुमै दिइसकेँ। किनकि स्मार्ट डिपोजिट रजिस्टर गर्ने बेलामा तपाईँले जुन अकाउन्टको डिटेल्स हाल्नुभएको हुन्छ त्यही अकाउन्टमा चाहिँ तपाईँको पैसा आउने। यदि तपाईँले खल्तीको थ्रु गर्नुभएको छ, ब्याङ्कलाई एट्याच गर्नुभएको छैन, खल्तीको डिटेल्सहरू हालेर तपाईँले रजिस्टर गर्नुभएको छ भने तपाईँको खल्ती आइडीमा आउने हो, खल्तीको वालेटमा नै तपाईँको पैसा समय अवधि पुरा भइसकेपछि इन्ट्रेस्टसँगै खल्ती वालेटमा नै तपाईँको पैसा आउने हो। र यदि तपाईँले ब्याङ्क डिटेल्सलाई एट्याच गर्नुभएको छ, जुन कि तपाईँले रजिस्टर गर्ने बेला एउटा फर्म फिलअप गर्नुभयो होला, त्यहाँ तपाईँले आफ्नो ब्याङ्क डिटेल्स हाल्नु भएको छ भने त्यो तपाईँको त्यो ब्याङ्क डिटेल्समा नै आउने गर्छ। अझ अर्को प्रश्न के छ भने यो केवाइसी भेरिफिकेसन भन्छ, यो चाहिँ के हो भन्नुहुन्छ उहाँहरूले। केवाइसी भेरिफिकेसन भनेको अहिले तपाईँहरू जतिले पनि स्मार्ट डिपोजिटमा जम्मा गर्दै आउनु भएको छ, हामी सबैलाई केवाइसी भेरिफिकेसन गर्नुपर्ने हुन्छ। मेरो पनि केवाइसी भेरिफिकेसन थियो लास्ट टाइम, र मैले चाहिँ के भयो भने अलि 4-5 दिन पछाडिको चाहिँ केवाइसी भेरिफिकेसनको लागि डेट लिएँ र पछाडि मैले त्यो दिनमा चाहिँ मैले बिर्सिदिएँ, किनकि केवाइसी भेरिफिकेसन गर्नुपर्ने हो आज भन्ने कुरै बिर्सेछु। त्यही भएर मेरो पनि केवाइसी भेरिफिकेसन भएको छैन र तपाईँहरूले पनि केवाइसी भेरिफिकेसन गर्न पर्छ। यो किन जरुरी छ भने केवाइसी भेरिफिकेसन भनेको एउटा तपाईँको बलियो प्रमाण हो क्या, त्यो तपाईँ नै हो, तपाईँको आइडी तपाईँले नै चलाइरहेको छ, त्यो तपाईँ नै हो, रियल नै हो भनेर कतिपय मान्छेहरूले चाहिँ अरूको उसबाट गरिरहेको हुन्छ नि त, अनि अरूको नामबाट गरिरहेको हुन्छ। मान्छे तपाईँ नै हो।
भनेर तपाईँको फुल डिटेल्स, तपाईँहरूको ब्याङ्क अकाउन्ट होस् या खल्ती वालेट होस्, यिनीहरूसँग चाहिँ तपाईँहरू रियल भेरिफिकेसन गर्नको लागि खल्ती केवाइसी भेरिफिकेसन चाहिँ जरुरी छ। र यो गर्नाले चाहिँ धेरै सेफ पनि हुन्छ र तपाईँहरूको प्रपर रूपमा आइडेन्टिफाई हुनुभयो भने चाहिँ तपाईँको यो केवाइसी भेरिफिकेसन चाहिँ अत्यन्तै जरुरी पनि छ र तपाईँहरूले पनि केवाइसी भेरिफिकेसन गर्नु नछुटाउनु होला। तपाईँले केवाइसी भेरिफिकेसन गर्नको लागि तपाईँले नर्मली त्यहीँनिर क्लिक गर्नुहोस् जहाँ तपाईँले देख्नु भएको छ केवाइसी भेरिफिकेसन। त्यहाँनिर क्लिक गरिसके पछाडि तपाईँहरूले टाइम हाल्नुपर्ने हुन्छ, डेट हाल्नुपर्ने हुन्छ, कुन बार तपाईँ फ्री हुनुहुन्छ, कुन दिन, जुन कि नेपालको अफिस टाइमिङहरूमा त्यो हेरेर तपाईँलाई कुन दिन गर्न मन लाग्छ केवाइसी भेरिफिकेसन त्यो डेट इन्ट्री गर्ने। डेट बार र समय इन्ट्री गरिसके पछाडि चाहिँ तपाईँले एउटा इमेल पाउनुहुन्छ। तपाईँ केवाइसी भेरिफिकेसनको लागि तपाईँलाई मञ्जुश्री फाइनेन्सबाट एउटा इमेल आउँछ, जुन इमेलमा रुम नम्बर भनेर हानेको हुन्छ। तलपट्टि तपाईँले इमेल देख्नुभयो भने यस्तोनिर तल रुम नम्बर, आइडी कोड यस्तै भनेर आउँछ। त्यो आइडी कोड अनि जुन दिन तपाईँले केवाइसी भेरिफिकेसन गर्दै हुनुहुन्छ त्यो दिन चाहिँ तपाईँ त्यही टाइममा एउटा रिमेम्बर यति 5 मिनट 10 मिनट अगाडि एउटा इमेल आउँछ, रिमाइन्डर भनेर मेसेज आउँछ र त्यस पछाडि 5 मिनट 10 मिनट पछाडि तपाईँले त्यही इमेलमा आएको लिङ्कमा क्लिक गर्ने अनि तपाईँको पहिला आएको रुम आइडी होस् या रुम कोड जे भनेर पनि आउँछ त्यो कोडलाई राखिसके पछाडि तपाईँसँग त्यहाँ प्रत्यक्ष रूपमा मञ्जुश्री फाइनेन्सको कुनै पनि एउटा कर्मचारी उहाँ सर म्याडम कोही पनि आएर तपाईँसँग जोइन हुनुहुन्छ र तपाईँहरूको नर्मल्ली केही गर्ने होइन। तपाईँहरूको जुन मञ्जुश्री फाइनेन्समा तपाईँले स्मार्ट डिपोजिटमा रजिस्टर गर्दाखेरि राखेको डिटेल्सहरू र तपाईँको सिग्नेचर माग्नुहुन्छ र तपाईँहरूको फेसेस यताउता आइडी प्रुफहरू चाहिँ देखाउनुहुन्छ र यिनै कुराहरूको प्रोसेस सकिए पछाडि तपाईँको केवाइसी भेरिफिकेसन पनि सकिन्छ र यो केवाइसी भेरिफिकेसन गर्न पनि जरुरी छ र तपाईँहरू कतिले गर्नुभयो कतिले गर्नु भएन, गर्नुभएको छैन भने गर्नुहोला र गरिसकेको मान्छेहरूले चाहिँ गरिसक्नु भएको छ भने पनि कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई थाहा भइसक्यो होला अब खल्तीको स्मार्ट डिपोजिटको बारेमा। यो चाहिँ सेकेन्ड भिडियो थियो, तपाईँहरूले कमेन्ट गरिदिनु भयो त्यसको लागि पनि thank you. र यो भिडियोबाट तपाईँले के कति बुझ्नुभयो त्यो कुराहरू पनि कमेन्ट गरिदिनु होला र आगामी दिनहरूमा हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। अहिलेको भिडियोमा बिदा हुन चाहन्छु। हस्त नमस्ते, take care, bye, have a nice day.